मैले जुन जुन म्यान पावरहरूको नाम दिन्छु साथीहरू, त्यो सबै गुगल म्याप्समा हाल्नुभयो भने मजाले पाउँछ है सबै। त्यो तपाईँहरूलाई नयाँ मान्छेहरूको लागि हो खास गरी होइन, जो चाहिँ साइप्रस आउन चाहनुहुन्छ तर थाहा छैन कहाँबाट आउने, कसरी एप्लाई गर्ने भनेर, त्यो साथीहरूको लागि यो भिडियो हो।
साइप्रसको बारेमा इन्फर्मेसन पाउनको लागि देवको युट्युबलाई सब्सक्राइब गरिदिनु होला अनि च्यानललाई चेक गरिदिनु होला है त।
So hello everyone, welcome to channel के छ सोजनको हालखबर, न्यू डे न्यू भिडियो। अनि आज म फेरि आइसकेँ नयाँ भिडियो लिएर तपाईँहरूको लागि। सो साथीहरू, अस्तिको भिडियो पनि बनाएको थिएँ मैले, अनि तपाईँहरूलाई नयाँ भिडियो पनि बनाउनु पऱ्यो भनेर आएको छु आज। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई नयाँ मान्छेहरूको लागि हो खास गरी होइन, जो चाहिँ साइप्रस आउन चाहनुहुन्छ तर थाहा छैन कहाँबाट आउने, कसरी एप्लाई गर्ने भनेर, त्यो साथीहरूको लागि यो भिडियो हो। अनि मैले तपाईँहरूलाई केही म्यान पावरहरूको नाम भनेवाला छु जुन चाहिँ तपाईँले गुगल म्याप्समा सर्च गर्नुभयो भने पाउनुहुन्छ होइन। बट यति एक कुरा याद गर्नु कि मैले कुनै म्यान पावरलाई प्रमोट गरेँ होइन, कसैको बारेमा मैले एडभर्टाइज बनाएको होइन। यो जस्ट तपाईँहरूको लागि, नयाँ मान्छेहरूको लागि चाहिँ एउटा आइडिया कहाँबाट चाहिँ एप्लाई गर्नु मिल्छ। अनि अर्को कुरा भनेको तपाईँहरूलाई साइप्रस भन्दा पनि अलि राम्रो राम्रो कन्ट्रीहरू धेरै छन् है, जस्तो रोमानिया छ, माल्टा छ। यो देशहरूमा तपाईँ राम्ररी जान सक्नुहुन्छ। सेम सेम प्राइस है, त्यो अलिक तलमाथि गयो भने प्राइसको डिफ्रेन्स हुन्छ, तर तपाईँहरू त्यो कन्ट्रीमा पनि जान सक्नुहुन्छ किनकि यो सेन्जेन कन्ट्री होइन साइप्रस भनेको है। अब तपाईँहरूलाई अरू देश जानलाई पढाइ लाग्छ, इङ्ग्लिस अलिकति लाग्छ होला, बट साइप्रसमा तपाईँलाई पढाइ सढाइ केही पनि लाग्दैन, इङ्ग्लिस पनि त्यस्तो चाहिँदैन। त्यही भएर लास्ट अप्सन भनेको चाहिँ एउटा साइप्रस हुन्छ धेरै मान्छेहरूको। सो तपाईँहरूको लागि नै यो भिडियो बनाएको हो। So let's start the video. So साथीहरू, धेरैजनाले मलाई मेसेज गर्नुभएको छ, धेरै कमेन्ट गर्नुभएको छ म कुन म्यान पावरबाट आएको भनेर। सो म आएको म्यान पावर चाहिँ एप्स सर्भिसेस भन्नेबाट हो। यो एप्स सर्भिसेस भन्ने चाहिँ तपाईँको 32 पुतलीमा छ, 32 पुतलीमा होइन सरी, यो एप्स म्यान पावर भन्ने चाहिँ एउटा हाम्रो ग्वार्कोमा छ है, ग्वार्कोमा। त्यहाँ गएर तपाईँले बुझ्न सक्नुहुन्छ के केमा आउनु लाग्नु भयो। सो तपाईँ आउनुभन्दा अघि चाहिँ तपाईँले प्राइस होइन कति लाग्छ, टोटल कस्ट, हाम्रो स्यालेरी कति हो, के के बेनिफिट्सहरू छ सबै बुझेर आउनु होला, किनकि नेपालमा जति भनेको त्यो त्यति यहाँ भएन भने एकदमै झ्याउ हुन्छ होइन। सो फर्स्ट भनेको एप्स सर्भिसेस, सेकेन्ड भनेको चाहिँ सलमा म्यान पावर। सलमा म्यान पावरले पनि साइप्रसमा एकदमै मान्छेहरू ल्याउने रहेछ होइन, उनीहरूको ट्रेनिङ सेन्टर पनि रहेछ तपाईँको घरको लागि, हाउस लिभिङको लागि होइन। सलमा म्यान पावर भनेको चाहिँ तपाईँको हाम्रो यो कालो पुल हो कि रातो पुलमा छ, म्यान पावर यो रातो पुलमा पनि छ, अनि तपाईँले गएर बुझ्न सक्नुहुन्छ, फेसबुकमा पनि तपाईँले पाउनुहुन्छ उनीहरूलाई होइन। सो सेकेन्ड भयो। अब थर्ड भनेको एसआरसी म्यान पावर, जुन चाहिँ तपाईँको वसुन्धरामा छ। एसआरसी म्यान पावर भनेको चाहिँ तपाईँको सलमामा भएको मान्छेले खोलेको हो। सो एसआरसी र सलमा चाहिँ केही रिलेसन छ जस्तो लाग्यो मलाई, त्यहाँको एउटा वसुन्धरामा छ, अनि त्यही सलमामा काम गर्ने मान्छेहरू नै उता एसआरसीमा पनि छ। तपाईँले सबै हेर्न सक्नुहुन्छ है गुगल म्याप्समा गएर। सो यो भयो, तिनवटा भयो। म अरू गएको भनेको रोटरी ओभरसिज हो। रोटरी ओभरसिज भनेको उता सामाखुसी टाउन प्लानिङमा छ होइन। म त्यहाँसम्म पनि पुगेको थिएँ साइप्रसको लागि होइन, तपाईँ त्यहाँ पनि जान सक्नुहुन्छ। तपाईँले सबै यो गुगल म्याप्समा हेर्नुहोस्, गुगल म्याप्समा सबै पाउनुहुन्छ। सो मैले कतिवटा भने एप्स सर्भिसेस भने, सलमा भने, एसआरसी भने, रोटरी भने। सो अर्को चाहिँ म जहाँ गएको भनेको चाहिँ एलायन्स हो। एलायन्स म्यान पावर भन्ने चाहिँ तपाईँको सिनामङ्गलमा छ होइन, सिनामङ्गलको अलिक भित्रभित्र छ, म्याप्समा हाल्नुभयो भने ठ्याक्कै पाउनुहुन्छ। मलाई साइप्रस आउन 9 महिना लाग्यो होइन। मैले 9 महिनामा कस्तो सुन्दै नसुनेको म्यान पावरहरूमा नि म गएर इन्टरभ्यू दिएर पासपोर्ट छोडेर के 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 गरेँ मैले, धेरै झ्याउ भयो मलाई होइन आउनुको लागि। तपाईँलाई चाहिँ त्यस्तो झ्याउ नहोस् भनेर फर्स्टमै भन्छु होइन, एउटा म्यान पावरमा मात्रै भर नपर्नु, त्यहाँ मात्रै एउटा पासपोर्ट छोडेर नआउनुहोस्, एउटामा जानुहोस्, इन्टरभ्यू दिनुहोस्, भएन भने एक हप्ता कुर्नुहोस्, अर्कोमा दिनुहोस् है। तपाईँहरू एक हप्ताभन्दा कुर्दै नकुर्नुहोस् उनीहरूको काम भनेको तपाईँलाई जसरी पठाउनु छ, बट उनीहरूसँग डिमान्ड नभए पनि तपाईँलाई पठाउँछु पठाउँछु भनेर तपाईँलाई कुराएर राख्छन् तपाईँ, तर कुरेर काम छैन है। बढीमा तपाईँ हप्ता 10 दिन कुर्नुहोस्, त्योभन्दा चाहिँ बढी नकुर्नुहोस् है। मैले पनि त्यही नै गरेँ हो। म एउटै म्यान पावर म 2 महिना 3 महिना अड्केँ होइन, खालि मलाई आश देखाउने क्या, भाइ पठाउँछु पठाउँछु, भाइ हुन्छ हुन्छ, भाइ भोलि हुन्छ पर्सि हुन्छ, एन त्यहाँ गर्दा गर्दै 9 महिना लाग्यो मलाई आउनुलाई है। सो त्यही भएर मैले एलायन्स पनि भने, अर्को भनेको ग्लोबल प्लेसमेन्ट भन्ने एउटा गौशालामा छ, त्यहाँ पनि म गएँ है गौशालामा, त्यहाँबाट पनि मेरो काम भएन, त्यहाँ पनि मलाई झुलाउने नै काम भयो होइन। त्यसपछि मैले लास्टमा गरेको भने एप्स म्यान पावर हो, जुन चाहिँ तपाईँको ललितपुरमा छ होइन। सो कतिवटा भयो अहिलेसम्म, 6वटा भयो। Apps services, Salma, SRC, alliance, rotary, अनि एउटा भनेको वाइट पर्ल भन्ने पनि छ एउटा। यो वाइट पर्ल भन्ने पनि सामाखुसीतिर छ। यो वाइट पर्लमा चाहिँ मेरो लास्ट झ्याउ भएको थियो क्या, पानी परिरहेको थियो त्यो दिनमा होइन। अनि म चाहिँ ललितपुर उता गोदावरीदेखि सामाखुसीमा म पठाउन गएको थिएँ क्या, एउटा एड देखाएको थिएँ मैले त्यहाँ साइप्रसको डिमान्ड आएको छ भनेर।
म तपाईँको 1 घन्टा लगाएर पठाउमा पानी परेको थियो, भिजी भिजी गएँ। लास्टमा त्यहाँ पुगेपछि चाहिँ यो त एड मात्रै हो, यो सकिसक्यो भनेर भन्यो। यस्तो झ्याउ भएको थियो नि साथीहरू। म कामबाट होइन एकछिन छुट्टी लिएर म त्यहाँ डिमान्डमा हेर्न गएको थिएँ, तर देखाउने छुट्टै, अब उता गएपछि भन्ने छुट्टै क्या। त्यही भएर तपाईँहरूलाई चाहिँ त्यस्तो नहोस् भनेर तपाईँलाई यति सबै म्यान पावरको नाम भनिरहेको छु, जहाँबाट चाहिँ तपाईँले इन्क्वायरी गरेर साइप्रस आउन सक्नुहुन्छ साथीहरू है। सो त्यही नै हो, अब तपाईँ बुझ्नुहोस् होइन के काममा आउने हो, आफ्नो काम केमा राम्रो छ, होटेल लाइनमा छ, कुकमा छ, बारिस्टा, वेटर, बारटेन्डर, हाउसकिपिङ जेसुकैमा होस् होइन, तपाईँले त्यहाँ गएर बुझेर आफ्नो एक्सपिरियन्स भनेर स्यालेरी कति हो होइन एकदम राम्ररी बुझेर होला, लागत कति हो। अनि म आउँदाखेरि चाहिँ लगभग 7-8 चलिरहेको थियो रेट, 7-8 लाख होइन। अब अहिले 10-12 लाख भनेको सुनेको छु मैले धेरै साथीहरूले होइन। तपाईँहरूले पनि गएर बुझ्नु होला, तपाईँको स्यालेरी राम्रो छ भने मात्रै तपाईँले धेरै पैसा तिर्नु होला, स्यालेरी कम छ भने चाहिँ काम छैन है धेरै पैसा तिरेर। सो त्यही नै हो साथीहरू, तपाईँलाई वान सेकेन्डमा भन्दैछु, मैले कुनै पनि म्यान पावरको प्रमोसन गरेको होइन, जस्ट तपाईँलाई एउटा हेल्प गरेको त्यही हो। सो आजको भिडियोको लागि यति नै साथीहरू, thank you so much for watching this video. अनि नयाँ मान्छेहरू सपोर्ट गर्नु होला होइन, च्यानललाई सब्सक्राइब गर्नु होला, अनि पुरानोलाई पनि सपोर्ट गरिदिनु होला है त। अनि मलाई टिकटकमा चाहिँ फलो गर्नु होला है, मेरो टिकटक आइडी ISHRDEV, यहाँको बारेमा राखिरहेको हुन्छु धेरै भिडियो है त। बाई।